भुइँमा।
गम गम खाऊ न। उयो त पनि झराएछ। अरू केही त छुट्टै हुँदैन, म त रौवाको मात्रै छुट्टै हुन्छ।
म त आज भोलि त
म एकचोटि दादालाई पानी हालिदिन्छु नि त्यहाँ गएर।
यहाँ छ अन्डा,
उ त्यो छ अन्डा।
यहाँ छ करेन्ट,
त्यो करेन्ट
15
कतिवटा लगाएको तुम्मा पानी
15वटा।
बज्दै अन्त डुबाइ भयो।
राम राम।
डुबाइ भयो। भयो।
नमस्ते।
त्यही त्यत्रो र नि होइन, यसलाई त यहाँ पऱ्यो।
Stop stop stop. किन गर त
मेरो माया भन्छ क्या।
त्यस्तो गर्छ? गिलास पो त
गिलास है पुग्लिउ। अब लु बाजे बोला बोलाऊ। छुट्टै चल्यो चल्यो। बुनु यत्रो ल्याउ खाइसक्छ कि होइन?
ऊ आमा आयो भन दिइहाल्यो।
यति खाइसक्छस्?
दिलो भए
डिउले मात्रै खायो।
हेलो नमस्ते, welcome छ साथीहरू तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। अनि म चाहिँ किन गोठमा आएर भिडियो बनाउँदैछु भन्दाखेरि क्या कस्तो राम्री देख्यो क्या जुनकली। बाबाले टिका लगाइदिएर पूजा के अरे पूजा गर्नुपर्छ नि त, मामसँग खानुलाई दुध र भात खानुलाई चाहिँ पूजा गरिसकेपछि मात्र चल्छ नि त। अनि जुनकली देखेको कस्तो राम्री देखेँ क्या, राम्री जुनकली। त्यही भएर भिडियो बनाउनु मन लाग्यो क्या साथीहरू मलाई। आऊ आइज आऊ जुनकली। अनि उता उतातिर आमाले मार्छ होला। यहाँ टिका लगाइदिएछ बाउले। कति 7 दिन भयो, 7 दिनमा चाहिँ यस्तो भइसकेकी छ यो होइन। हेर न त्यो दुध खानुलाई कम्ताको छैन हौ। आँखा पनि कस्तरी हेर्छ यसले त। अनि अहिले भने चाहिँ म फेरि हिँडेँ घाँस काट्नु, दाल भात पकाएर। कति भन्नु हौ यस्तो कुराहरू पनि छ। भैँसीलाई दुध खानुलाई चाहियो नि त कलिला कलिला घाँस। अनि जाँदैछु म खेततिर। पहिला चाहिँ म पसल झर्छु अनि त्यसपछि लाग्छु खेततिर साथीहरू। यस्तै छ जिन्दगानीमा गाउँघरको हाम्रो चलिरहेको जिन्दगी चाहिँ यस्तै छ साथीहरू। घाँस खान थालेछ हाम्रो जुनकलीले साथीहरू। खिचेर मजाले घाँस काटेर आएको नि साथीहरू होइन। अनि हाम्रो जुनकली चाहिँ घाँस खान थालेछ क्या।
सानो पाठा होइन।
लु पाठा चाहिँ होइन है, पाडा हो।
ए नकुट्ने, किन नकुट्ने तुम्मा? ठुलोलाई मात्र कुट्ने हो।
जुनकलु हिँड जाउँ
दुध खुवाउनुपर्छ यसलाई।
लु खुवा।
होइन, हातै खुवाउनुपर्छ, गाह्रो पर्छ।
यत्रो ठुलो छ त हाम्रो भैँसी त। आइज है बहिनी। हान भने हान्छ त, तँलाई हान्छ मलाई हान्छ,
तपाईँलाई नि म तपाईँलाई
तँलाई त हान्छ मलाई हान्दैन नि।
अहिले यो तपाईँलाई
आइज है। त्यसलाई कुद्दै कहाँ पछारिन्छ हेर्नु है त्यो। ए पछारिएन छ। हिँड ल जाउँ तल। कुकुर र दादा पनि आइपुग्नु आँट्नु भयो होला। अर्को मालिक आइपुग्यो। हेर्नुहोस् हाम्रो मकै।
बिहान हामीले उठाएको नि त। कुटो खान्छ।
र मम्मीहरू चाहिँ बजार जानुभएको छ नि त आज। गाछी बजार बोलाउँदा आउनु है हाम्रो घर। कुकुर जित्नु थाल्यो। छोरा नि नचलाऊ है।
साथीहरू यिनीहरूको लफडा कालै कालो छोरा है बुनु खाइ पिङ्की खाइ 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 खाइ। राम राम राम। कुकुरहरू त अनि हाम्रो गाउँमा बजार छ। खाइ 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 पिङ्की पक्री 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 पिङ्की आइज चे चे पिङ्की चे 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 चे। हाम्रोमा आउन। माइलीको को पो त? माइलीको को पो होला त? मलाई खानेकुरा ल्याइदिनु भन। हिँड लु, हिँड जाऊ। नाच न आएको छैन, ननाच्ने, यता फर्केर नाच नि त नि। स्टप स्टप स्टप, कहाँ हिँडेको? स्टप स्टप स्टप, हिँड न, धो नचढ्नु, हिँड्नु हिँड्नु, चढ्दैन न हौ, नजानु, हिँड्नु जानु, बुनु बिस्तारै हिँड, नकुदा लड्छौ। साथीहरू मम्मीहरू पनि बजारबाट आइसक्नुभयो। त्यहाँ न हाम्रो फुच्ची मलाई चाहिँ पर्खिँदैन सब को को आएपछि। गीत पनि गाइदेऊ न त नि। कसरी अरे? यता फर्केर गर न, यता फर्केर मजाले गर न। कसो गर त? त्यस्तो गर्छ? ए राम्रो। सबैजना बजार गइरहेको कि
कहाँ हिँडेको तिमीहरू उता?
घरबाट आएको नि?
ए
यति नै हो सानो दाजु खानेकुरा?
खानेकुरा गाडीभित्र छ त्यहाँ। डिउ छ निकाल नि एउटा खानु। कसको? के खाएको? एउटा फुटाउनु न खानु।
म चाहिँ बाख्रा खोल्नु हिँडेँ है। मैले चाहिँ बाख्रा यहाँबाट बाँधेको थिएँ। यहाँ बिचरा यहाँ बाँधेको थिएँ मैले। हाम्रो गाउँ सपिङ गर्नु गएको त्यहाँनिर नक्कलै भएर चाहिँ कपाल सपाल काटेर कान्छ
हुन्छ।
घाँस ओसार भन्छ माथि घर गएर घर ऊ खाइसक्यो। घाँस ओसार भन्नुहुन्छ।
गोरु बाउ खानुपर्छ।
कसको एक क्यारेट अन्डा?
बाउ खाने अरे।
ए खोर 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 खोर। अँ मैले काटिसकेँ, एक डोको पुग्छ होला। खोर खोर। बाउ डेन्जर छ नि। कान्छे घर निस्केर घाँस ओसार भनेर। मेरो बाख्रा त खतरा गाएछ त आज त। हिजो बेरेर झन्डै मऱ्यो। खोर खोर ओइ
दही ज्ञान थियो।
खै ल्याउनु, म यो ब्रेड बोक्छु, तिमी पानी लिएर आऊ। अब खाजा खानु पऱ्यो नि त साथीहरू, ममले ल्याइदिनु भएको रहेछ, लिएर आऊ है।
बाबी होइन यो। यो खान, यो खान।
के खानु?
यो चाहिँ फसेको अहिले हान्न पाउँ, टङ्की हान्नुपर्छ अब त।
नुहाउनु पऱ्यो क्या पहिला मैला हेर।
टङ्की हान्नुपर्छ अब, नहाने नि भयो मैले त।
मलाई
चारवटा
खाइसक्ने एक्लै?
म भइहाल्छ।
निकाल्नु पर्यो कि
खानु त राख्दैनस् नि,
खाइदिउँला न भन्न।
राख्देऊ न एउटा।
यही तान्छु यार म।
साले एकदम।
के हान्ने टङ्की?
पर्दै
अहिले हाल्नु के म भन्दैछु, अहिले नै गर्नु।
हँ? अहिले नै खानु?
लाग्छ।
अनि नुहाउनु?
यो निकाल खाने होइन तैँले त
कहाँ लागेको हौ बच्चा यस्तो
खाना खानु।
चारवटा गट्टी रहेछ नि त।
औ
खाइसकेर नुहाउनु?
कस्तो रहेछ त्यही निस्क्यो खाएकै।
राखिदेऊ न, म आएर खान्छु नि।
खाएको निस्किन्छ, खाने कहाँ आउँछ?
अहिले त कहाँ खाएको त
त्यही खाएकै निस्किन्छ त नि निस्किँदाखेरि।
बच्चा हान्दा डुबाइ भयो।
अरू डुबै हो।
राम राम।
यहाँनिर ल्याइदिउँ है सेतो ल, यहाँनिर यहाँनिर यहाँ कुइनेरी
खतरा लागेछ त मुखमा।
के
अनि लैजाने के अन्त उहाँ हानु नि त, उहाँ यो त्यहाँ हानु न उहाँ,
पर्दैन त्यहाँ नछुन। यो हामीले यहाँ नछुने हो क्या ब्याग
राखिराख्ने हो।
त्यही त यहाँ ल्याउँछु।
उता गट्टी हान्न मिलेको छैन नि त।
सर्काउलाई को कोलाई रक्सी ल्याइदियो त एक गिलास?
ट्याक्क आउँछ तपाईँले ट्याक्क
अझै
फेरि त्यही हाल्छ।
तिमीलाई ल्याइदिनु भएको अरे?
त्यसपछि हामीले हान्नु
के फ्यालेको फ्ल्याट त?
त्यता हान्नु।
ब्याग तान्न, ब्याग तान्न।
गर न, म पर हुन्छु, सारेर लिएर आउन ल।
कुन तान्ने?
बिर्को मार है,
यस्तै हान्नु बरु यहाँ सजाएर राख मात्रै।
अब खाइदियो फेरि एउटाले। अब म पो मर्ने भयो त फेरि डबल हान्नु पऱ्यो त धन्नै मरियो।
अब के गर्ने त होला?
मुखमा
धेरै लायौ नि त अनि अप्ठ्यारो भयो।
म त हान्छु नि आज।
पाँचवटा
लड्लास् है,
कस्तो नधरेको यस्तो पोल्छ यहाँ लिन।
अब ठाडो राख्ने।
अझ गेम पोइन्ट पो गयो त यार फेरि।
ए पु बना त फुल। हो गेम
दुई हातले दिएर। हिजो कसरी बाजेलाई ढोकेको थियौ, दुई हातले दिउँ भनेको।
भयो होइन, त्यत्रो र नि होइन, यसलाई त यहाँ पऱ्यो।
नमस्ते।
कट्टीमा पुछेछ अहिले भित्र चाटिहाल्यो।
मेरो पालो।
आयो
गयो त
फुत्त पुलुक्क
त्यहाँ बोरी मिला
नगरे।
पुलुक्क बाहिर हात ल्याप चाटी त हाल्यो।
यस्तो
कति भयो हाम्रो
20 थियो।
लास्ट
आज चाहिँ रक्सी नखाने,
के भयो यार यहाँ आएर?
खानु हुँदैन है रक्सी।
मैले लडेर राम्रो हो नि उसलाई।
त्यो अलिकति खाऊ अनि भोलि खाजा लानुपर्छ।
दुइटै नराम्रो भएर नि बिग्रेर आइपुग्यो।
अन्तिममा 28 रहेछ क्या,
ल
कस्तो भोल्टा नपुगेको यार।
दुइटै जाने
माछा।
पाँचवटैको सर्लक्क घटी त।
ल छोड छोड हेर्नु खाइ त यतिको चाहिँ हान्न।
दुइटै जाने नि।
हाम्रो थियो नि त।
ल साथीहरू, अहिले भने चाहिँ म घर आइसकेको छु हामी। अनि आज चाहिँ हामी करेन्ट र अन्डा खाने। त्यही भएर म पकाउनु आँटेको, कति 8 पनि बज्न आँटिसक्यो होला। हाम्रो खानपिन चाहिँ जहिले ढिलो हुन्छ बेलुकाको चाहिँ।
मेमी
त्यो पिङ्की बाहिर, पिङ्की बाहिर जा।
उठाइदिन्छु।
खोले पकाउनु भएको रहेछ। उता जान है बिल्लु।
अनि म बिल्लीलाई उठाइदिन्छु। उता चारे अरे क्या, जुत्ता चारे बिल्लु कस्तो त होइन तिमीमा।
हो हो, छोड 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 छोड, भोकायो होला नि त।
फेरि फेरि पानी तिमीमा पानी दिनु त
त्यहाँ लाएर खानु होला अहिले फेरि म
यहाँ कसले टोकेछ रे, आन्छाले टोक्छ र यस्तो बनाएको
टोकोस् न त, टोकोस् अहिले तँलाई ल्याएर कान्छाले तेरो।
मेरो। तपाईँ अस्ति नै हामी तपाईँ र म दिक्ते गएको होइन, अनि के गरेको त?
हो
तातो पानी एकछिन भयो होइन, एकछिन त भैँसीले सानो भैँसीले दुध खाने यस्तो राम्रो हामीले दुध किनेर हालेको है।
दिकेरमा किनेर अस्ति नै गएको ल्याएको, किनेर गएको।
अनि यहाँ छ अन्डा,
उ त्यो छ अन्डा। भुसीलाई दुध खानु नि। अब यो कति हो कि म भन्नु त।
अनि यहाँ छ कराही।
त्यो करेन्ट भुसीलाई दुध छैन है। बिल्लु कति हो? कटोरा लगाएको तुम्मा पानी
15 15
भात नुङ्ना त तुम्मा।
दर्पण लिएर आएको बरु भित्रबाट। यिनीहरूलाई पो आपत पर्छ, घर आउनु हुँदैन, घर आउनु हुँदैन, तिमीहरूलाई आपत पर्छ। हो।
दारु छैन। कति कराउनु नि, अहिलेसम्म भात खानु पर्दैन।
के खायो अरे? ओहो, अब अन्डा चाहिँ पाकिसक्यो।
समोसा
के
उसले नि कासले बिरालोले अघि बिहान क्या।
त्यही भएर नजिस्काउनु भयो बिरालोलाई।
ल एकचोटि दादालाई पानी हालिदिन्छ नि, त्यहाँ गएर पानी खान्छ होइन त तुम्मा।
दादा तल पसल गइसक्यो त।
अहिले एकछिनमा आउनुहुन्छ नि त हौ।
लु पर्दैन, नाटक नगर, त्यहाँ पानी हालेको छैन तेरो म फेरि। दादाको नाम गरेर त्यहाँ पगाइ।
म पनि खान्छु। त्यो थोरै खानुपर्छ नि, म चाहिँ त्यो चाहिँ खान्छु। अब म त खान्छु भनेको सबै त हालिदिनु भयो होइन।
ल। थोप्पा पनि लगाइदिनु।
यो अन्डा छ है, अब उकाउनुपर्छ। यो उकाउनुपर्छ अन्डा। पोलो नि।
के कुरा?
हात आऊ, कस्तो चाउचाउ छोडिएको हौ। उता भुइँमा छोडियो त्यो चाउचाउ। तुम्मा मुखमा हाल्नु भने हात फोहोर भइन्छ। भित्र कि अन्डामा हुन्छ अनि ज्वरो आउँछ अरे बाबाले भनेको। तल आएन आएको त्यति बेला। ए होइन त, तेलको पो रहेछ त, तेल पो रहेछ, तेलको रहेछ, त्यो पो चाउचाउको तेल नि। अनि तिलक भएर मैले थाहा पाएको छ भने मैले खाइदिएको तेल प्लस
बुनु काँटा चम्ची लिएर आउनु।
हजुर। त्यो चम्चा दुईटा।
एउटा।
अब पाएको छ थुङ्गा अन्त न।
पर्ख नि त हौ।
कति साह्रो अफ गर्ने मरेको हौ, कति गर्नु हुन्छ र अल्छी पो लाग्छ है थुङ्गा। म चाहिँ बाहिर गएँ।
को हुनुहुन्छ न?
हुनुहुन्छ बाबु त हुनुहुन्छ, बाबु चाहिँ धारामा गयो कि।
यतिको भइसक्यो हाम्रो चाहिँ, यस्तो भइसक्यो होइन, ठ्याप्प लाएर यो अन्डा उकाउनुपर्छ। त्यति रेडी भइसक्यो। के को सुप छ रेडी भयो साथीहरू। ममले डिउ पनि लिएर आउनुभएछ। भान्सा पाएको, अब ममले पस्किनुहुन्छ नि खानु। यस्तो गर्मी हुन्छ नि हाम्रोतिर चाहिँ, बाफ्रे।
म त्यस्तै फर्केर खान्छु, म त्यता फर्केर खान्छु,
क्यामेरा चाहिँ कहाँ राखौँ म? यस्तो
म चाहिँ बाहिर खान्छु गर्मी।
ऊ त उपर त्यो जङ्गलतिर जा,
भुटले खाँदैन होला, तपाईँलाई पो खान्छ।
खाओस्। जङ्गलतिर जाऊ त, भित्र नखाने भयो।
नाइ गर्मी भइरहेको।
म भानसमा ओ कुकुरहरू पो आयो सुत्तु त।
मैले दिनुपर्छ।
कुकुर पो लाइन लागेर आउँछ त,
भाँडा छ भने यिनीहरूले बुझेछ,
यिनीहरू पो आउँछ त।
मान्छेले बुझेन।
ओ आगो चाहिँ बाले पनि धुवा भयो कस्तो।
बल्दैछ त
ओ मा यता उभुनमा कोको
आजको भाँडा।
गिलो
ए गिलास कान्छा
म लिएर आउँछु।
ऊ स्टिलको ल्याऊ है, सिसाको होइन, फुटाएको छ फेरि सिसाको त।
कस्तो नलुलेको यहाँ जाँठो। अँ स्टिलको थोपा पनि अलिकति त्यसो लगाइदिएको थिएँ, पुग्दैन जस्तो लाग्यो। तँलाई भात दिँदा नखाएको अहिले म ड्याम्फर लाउँछु। बटको होइन हौ, गिलास पो त हो।
गिलास ए पुग्लिउ हेर्दा मात्रै ठुलो देखिन्छ, कति पनि खेलेर खेल्छ चाउमिन त
केटाकेटी लोभिन्छ नि त धेरै।
त्यति नै होला। ल ए बाउ बाजेलाई बोलाउ बोलाउ बुनु। लु खाउनु भयो कुचुरा आज अन्डा र चाउमिन खाने छुद्दे। आऊ लु बाजे बोलाउ बोलाउ
मलाई त दुइटा मात्रै लगाइदिनु अन्त
खाऊ।
खायो भने फेरि करा त
तिम्रो पनि भात दिनुपर्छ मैसँग।
दिएको खाँदैन भुक्सी। म
बाजे बोलाउ न,
बाजे आउनुहुँदैछ।
आउनु हुँदैछ ल ल यहाँ बिरामा बस।
कति ढिलो त कान्छा।
खोइ म त गर्ने हिँडेर
लु मैले कान्छे त काँटाले खाने होला कि।
काँटा चम्ची लिएको
म त काटेँ। शङ्कर शङ्कर खान्छु म।
हँ
उति बाहिर खाँदैन।
त्यहाँ बसिस् कि होइन?
बाहिर त अहिले कुकुरले खाइदिन्छ अनि त्यहाँले ऊ त्यो माथि बस,
ए दियाम्बा
थाहा छ क्या कुरा खाएको?
हजुर सम्झ
खुट्टा छोड यी औलाई लु
मलाई लागेको छ भने म जिम्मा ल।
साँच्चै
अनि यता छ, यता चाहिँ हान्नु न,
लु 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 बसिहाल सिलाइसक्यो।
सिधा गरेर बस बुइनी।
मलाई अर्को भन सम्झ।
यस्तो ठिक्क परेर घाँस खान अझै, अनि पुकुले न पाकल
यो
के भयो?
सिरु खाइहाल बाख्राले।
कसले?
खाएको होइन।
मुनाले?
ओठ काटिरहन्छ त नि, अनि दुई तिन धर्का
त्यसमा त घाँस पो दिनु पऱ्यो त आज।
ए पर पानी रहेछ
तर घाँस काटेको छ त्यही त्यसो भए।
त्यसो भए त्यही खाउँछ।
आम्मामा यत्रो पिरो
सिरो पो खाएको। अघि मैले भनेको थिएँ नि त भाउजूलाई प्लिज पिरो नलाउनु भनेर तँलाई भनेको त।
कहाँ छ अनि सबै पिरो पिरो भन्नुहुँदैछ नि। अनि
कान्छ
कतिखेर
पहिला पकाउँदा खाने हो त्यस्तै।
बाउलाई पनि फेरि पिरो मन पर्दैन को।
खाउ खाउ खाउ
खाउ तिमी खाउ,
अहिले बिल्लु बोलाएँ नि म।
खाँदै गर्छु।
म त पान लाउने हौ, पातला खाने।
खोइ जग लु लु यही रहेछ।
त्यो त त्यही छ जग,
लु तिमीलाई आज के छुट्दै चल्यो चल्यो। बुनु यत्रो लु खाइसक्छ कि होइन?
त्यत्रो नदिनु, खायो भने अलिक थपिदिनुपर्छ।
लु अलिक खायो भने थप्छु ल म। जबिले छिराइसक्यो।
खानु न, म भिडियो बनाउँछु कि थोरै पुचुक्क।
मेरो त रवा ल्याउनु बाँकी छ, भित्र गिलासमा सजाउनु।
कहाँ छ? ओफ
यतापट्टि बगलमा
आम्सको रौवा फेरि यहाँ रहेछ रौवा सुड्डीको आफ्नो आफ्नो छुट्दै। मलाई चाहिँ फेरि बाबाआमाको अगाडि भिडियोमा अलिक बोल्नु लाज लाग्छ क्या, अनि म बोल्दिनँ। त्यही भएर म चाहिँ सुटुक सुटुक भर्खर भर्खर बानी हुँदैछ। This is रौवा। क्या हुन्छ को तँलाई चाहिँ? बिरालो
के भन्छ
बिरालो पछ्याएको पछ्याएको गर्छ नि,
रसी भइदियो
त्यो मोहनीलाई भात देऊ न,
खाँदैन अहिले।
एकछिन
भात छैन कुखुरा त हो त।
होइन।
त्यो मिठो गाँठे त्यो बिग्रिने भयो, भोलि मकै भात खानु पर्थ्यो।
हामी त बिहान मकै खाएको। कुन चाहिँ?
त्यो
त्यो त बिग्रिहाल्यो नि अब त।
कम्ती मिठो चिन्थेन।
के चाहिँ हुन्थ्यो त्यस्तो मिठो चाहिँ?
मुन्टा र आलु मकै खाएको नि त हामीले, मकैको भात।
बाबुलाई भोलि पकाइदिउ ल, मकै भात खाओस्, कति खान्छ। तर के चामल त माथि मकै छोडाएर उसलाई
म बसेको भए त मकै भात खानु पर्छ।
हजुर उ त्यो थियो त बासी भात भक्कु।
त्यही त, त्यो त लोकल चामलको भात पो थियो झन्।
मलाई ठिक छ नि।
दिक्कीमा त चाउमिन खाइस् न त आज। कति
यस्तो चाउमिन हुँदैन।
खाऊ न। आज हाम्रो उता सामान कसलाई देऊ?
माइला बाजे
लग्दै त हो।
लग्दैन
पल्लो घरको ए पहाडको बाजे मातेर
कति
भयो।
गम गम खाऊ न। उयो त पनि झराएछ। अन्त अन्डा खाने?
त्यो मुखको त्यो ढिलो खाँदाखेरि मकै भात खाँदाखेरि मुख रसाएको थियो, अरूको पनि मुख रसाउनु नि यो खाएको देखेर।
कसले कसले
लोकेले कुटाइ खाएर लोके
लोकले
अहिले
फेरि आयो त्यसको आमा फर्केर
आमाले कुटेको?
यत्रो भाँडा लिएर आएको थिएँ, क्यारमट यसरी हान्दै यसरी हान्दै थियो क्यारमट, ए ध्यान दिएको त
भात होइन दाउरा हो त्यो।
भाग्यो कि बसिराख्यो?
भयो।
त्यहाँदेखि त्यसरी भयो।
के बस्नु
हिँड्यो होला होइन?
ए हिँड्नु पैसा खोइ भन्दै थियो,
कसको पैसा?
मैले राखेको पैसा भन्दै थियो।
भिडियो गर्नु नि।
मान्छेको साथले गएको के भिडियो
देखेर देखाउनुहुन्थ्यो नि।
चारो लाएर आएर बसिरहन्थ्यो त।
बा पानी,
ऊ आमा आयो भन दिइहाल्यो।
यति खाइसक्छस्?
बाबा पानी।
ल ल ल ल।
बिउ खाऊ न।
यो तिमीले मुख खोल्यो।
ए
जिउले मुख पोल्छ
चिउले उ गर्यो होला त, काट्यो होला त,
ओस काटिरहन्छ।
त्यो भएर त पोलेको।
ए घाँस पो खाएको छ है क्या।
म पनि त्यस्तै हुन्छु, घाँस टोक्छु।
घाँस खानु त्यसो भए।
पहिलेदेखि त
त्यो भुइँमा किन झारेको?
बाबु अन्डा पकाइ खाने? अब यो एउटा दाबो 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 एउटा दाबो
मलाई भोक पुगेको अहिले भोलि फुट्छ फेरि।
फुटोस् न, पड्काउनुपर्छ भरे।
उता जाने नाति।
मुनो अन्डा खाऊ, अन्डा अन्डा
ए
खाऊ न।
म खाने अनि अब दुईवटा मात्रै लगाइदिनु भनेको नि त,
ऊ काँटा चम्ची मम्मी, काँटा चम्चीले
म त होइन त्यो आँटा लाग्छ आँटा।
दुईवटा मात्रै भनेको।
म त खैरे पानमा नमासेर
त्यो डन्डर त मैले
म त आजभोलि त
म त अरू केही त छुँदै हुँदैन, म त रौवाको मात्रै छुँदै हुन्छ।
बिस्तारै राख्न।
जिन्दगी यस्तोतिर भएको त थाहा थिएन भरिरहेको।
त्यो त थोरै पछि त्यो
मलाई कस्तो कस्तो मुखभित्र।
बिहान भात कस्तो मिठो भयो थियो, मकै भातसँग। हेलो साथीहरू, हिजो त भिडियोको अन्त्य गर्नै पाइएन नि त, खाएपछि भुसुक्कै भुसुक्कै सुति गइएछ। ए मजाले पेटमा पुग्नु नपाई भुसुक्कै सुति गइएछ है। भिडियो बनाउला भन्दै थिएँ, बनाउला भन्दै थिएँ, भुसुक्कै सुति गइएछ। त्यही भएर आज भिडियो बनाउँदैछु। खाइवरी भुसुक्कै सुति गइएछ। आज हिजोदेखि फुचीको स्कुल चाहिँ लागेको, तर मैले आजदेखि मात्रै पठाएको। हिजो पानी परेको परेकै अनि हिजो चाहिँ पठाएन, आजदेखि स्कुल पठाउँदैछु। झोला बोकेर गुन्ठुङ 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 हिँड्दैछ। होइन बहिनी, यता हेर त, स्कुल लाग्ने होइन आजदेखि?
हजुर क्या?
त्यो होइन है। अनि आज उसलाई स्कुल पुऱ्याउनु पर्छ। आउनु चाहिँ एक्लै आउँछ, फेरि पुऱ्याउनु पर्यो, गाह्रो छ त मलाई। अब हिजोको भिडियोमा चाहिँ त्यस्तै भयो होइन। खास हाम्रो चाहिँ किचन अलिक एङ्गल नमिलेको छ नि त, त्यही भएर सबैजना बसेर खानु त्यस्तो भिडियो बनाउनु पनि अलिकति थोरै मिल्दैन क्या, एङ्गलै मिल्दैन त, भत्काएर बनाउँछु होला म। भिडियो बनाउन चाहिँ मन लाग्छ तर एङ्गलले दिँदैन। किचन कस्तो खालको छ कस्तो छ त्यही भएर यस्तो अलिअलि सकेसम्म मैले भिडियो बनाएको छु, हेरिदिनु होला के कस्तो छ। अनि लास्टसम्म हेरिदिएर कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै बाई बाई आज।